Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ अहिले क्लास 10 सकिसके पछाडि अथवा एसईई सकिसके पछाडि क्लास 11 मा साइन्स फ्याकल्टी जोइन गर्नको लागि चाहिँ इन्ट्रान्स एक्जामिनेसन दिनुपर्ने हुन्छ हैन। अनि त्यो इन्ट्रान्स एक्जामको प्रिपरेसनको क्लास चाहिँ अहिले सञ्चालन गरिरहेको छौँ र मैले तपाईहरुलाई म्याथमेटिक्स पढाउँदै आएको छु। र म्याथमेटिक्समा चाहिँ हामीले योभन्दा अगाडि चाहिँ 11 क्लासमा पढिनेको प्रिभ्यू र एसईईमा पढेका चिजहरूको रिभ्यू है यो चाहिँ गर्दै आएका छौँ। र मैले अहिले तपाईहरुलाई थ्योरी पोर्सन मात्रै पढाइरहेको छु है। एमसिक्यूको पार्टहरू हामी हेर्छौँ पछि, एमसिक्यू इन्ट्रान्समा कसरी एक्जामहरू ट्याकल गर्ने, क्वेसनहरू ट्याकल गर्ने भन्ने कुराहरू चाहिँ म पछि देखाउँछु। र अहिले चाहिँ हामी थ्योरीहरू एकदम बेसिक बेसिक कुराहरू है, बेसिक कुराहरू जुन तपाईहरुलाई पछिसम्म चाहिनेवाला छ र पहिला पढिसकेको कुराहरू पनि हो, त्यही कुराहरू चाहिँ अहिले म तपाईहरुलाई पढाउँदैछु। र आजको यो टपिक चाहिँ सायद तपाईहरुलाई एकदमै नै नयाँ हुन सक्छ, डेरिभेटिभ्स। डेरिभेटिभ्स तपाईहरुले क्लास 11 मा गए पछाडि पढ्नुपर्छ है। एउटा पोर्सन नै हुन्छ क्यालकुलस भन्ने, र क्यालकुलसको एउटा भाग चाहिँ डेरिभेटिभ्स पनि पर्छ है। र आज हामी यही डेरिभेटिभ्सको बारेमा पढ्छौँ। यो डेरिभेटिभ्स भन्ने चाहिँ खासमा कहाँ कहाँ काम लाग्छ भन्ने कुराहरू सुनौँ पहिला। स्लोप अफ लाइन यो डेरिभेटिभबाट निकाल्नु मिल्छ हैन। अनि त्यसै गरी केही चिजको अप्टिमाइजेसन गर्नु पर्यो भने लार्जेस्ट भ्यालु निकाल्नु पर्ने कुराहरू हैन। कुनै जस्तै एफ अफ एक्स छ अनि यो भनेको 3x minus x square छ अरे। अब एक्सको भ्यालु कति हुँदा चाहिँ यहाँनिर लार्जेस्ट भ्यालु आउँछ, यस्तो यस्तो कुराहरू पनि हामीले हाम्रो डेरिभेटिभ्सबाट निकाल्न सकिन्छ है यो कुराहरू। अनि त्यसै गरी अर्को स्लोप त भइहाल्यो हैन। अनि रेट अफ चेन्ज हुन्छ नि, जस्तै भेलोसिटीका कुराहरू, यी यताउताका कुराहरू चाहिँ हामीले पछि पढ्नुपर्छ। चेन्ज इन जस्तै यो भयो, अनि यो सर्कल चाहिँ ठुलो हुँदैछ भने यो कतिले कस्तो रेटले चाहिँ ठुलो हुँदैछ भन्ने कुराहरू पनि हामीले यसमै यही डेरिभेटिभबाट नै निकाल्ने हो। यो डेरिभेटिभको जे होस् तपाईँहरूले पछि गएर म्याथमेटिक्समा त भइ नै हाल्यो, फिजिक्समा पनि फिजिक्सको त्यो आउँछ क्या त्यहाँनिर होइन डेरिभेसनहरू, त्यो डेरिभेसनहरूमा पनि फिजिक्समा पनि धेरै ठाउँमा चाहिँ डेरिभेटिभ्स पढ्नुपर्ने हुन्छ है। डेरिभेटिभ्सको बेसिक लहरू तपाईँहरूले त्यतिखेर जान्नुपर्ने हुन्छ। र त्यसको लागि मैले तपाईँहरूलाई आज चाहिँ यससँग रिलेटेड फर्मुलाहरू र केही प्रुफ्सहरू चाहिँ देखाउँछु है। अब पहिला सुरुमा त डेरिभेटिभ्सले के भन्छ भन्ने कुरा देखाउँ है। डेरिभेटिभ्सले के भन्छ भन्दा मानिलिउँ हामीसँग कुनै एउटा फङ्सन छ y equals to fx भन्ने फङ्सन छ होइन। यो फङ्सन छ भने यहाँनिर के भयो त, यो टोटल एक्सप्रेसनमा एउटा y भन्ने चिज छ र एउटा x भन्ने चिज छ र यो फङ्सन चाहिँ के छ भन्दा y is related to x, y x सँग सम्बन्धित छ है। अब यो कसरी छ भन्दाखेरि जस्तै मैले कुनै एउटा इक्वेसन लिएँ y equals to x square लिएँ ल मानिलिउँ। अब हेर्नुहोस् है, जतिखेर x को भ्याल्यु 1 हुन्छ y को भ्याल्यु 1 नै हुन्छ, जतिखेर x को भ्याल्यु 0 हुन्छ y को भ्याल्यु पनि 0 नै हुन्छ, जतिखेर x को भ्याल्यु 2 हुन्छ y को भ्याल्यु 4 हुन्छ, जतिखेर x को भ्याल्यु कति हुन्छ 3 हुन्छ त्यतिखेर 9 हुन्छ, जतिखेर 4 हुन्छ 16 हुन्छ, 5 हुँदा अझै बढ्ला अझै बढ्ला अझै बढ्ला, यसरी बढ्दै जान्छ है। ल यो भयो भन्नाले चेन्ज हुँदै जान्छ भनौँ न, चेन्ज हुन्छ है। र यसलाई नै हामीले पछि गएर पढ्नुपर्ने कुराहरू भनेको यहीसँग रिलेटेड हुन्छ। अर्को एउटा चिज तपाईँहरूले एकदमै अत्यन्त नै बुझ्नुपर्ने कुरा भनेको इन्क्रिमेन्ट। इन्क्रिमेन्टलाई हामीले होल च्याप्टरभरि नै, अब यो टिचर अनुसार हुन्छ, कोही कोहीले चाहिँ यसलाई एच भनेर डिफाइन गर्नुहुन्छ। एच भनेको स्मल चेन्ज इन एक्स भनेर भन्नुहुन्छ कोही टिचरहरूले, त कसैले चाहिँ डेल एक्स भन्नुहुन्छ, यसलाई डेल भन्छ, delta sign del x भन्छ। एक्सबाट यो डेल एक्स भयो भन्नुको अर्थ सानो चेन्जेस चाहिँ आयो यसमा। एक्सबाट डेल एक्स भन्दा पनि यो सानो स्मल चेन्ज हो र यो जोडियो भने चाहिँ के हुन्छ, एक्समा स्मल चेन्ज आएर यो चाहिँ के बन्यो, एक्स प्लस डेल एक्स बन्यो भन्ने हुन्छ। अब यो चेन्ज कहिलेकाहीँ नेगेटिभ हुन पनि सक्छ, कहिलेकाहीँ पोजिटिभ हुन पनि सक्छ है। पोजिटिभ इन्क्रिमेन्ट अथवा नेगेटिभ इन्क्रिमेन्ट भनेको डिक्रिमेन्ट पनि हुनसक्छ कहिलेकाहीँ। ल यो भयो है। यो भइसके पछाडि यसलाई चाहिँ हामीले के भन्छौँ, यसलाई चाहिँ हामीले इन्क्रिमेन्ट भन्छौँ। अब इन्क्रिमेन्टको कन्सेप्ट कहाँ लाग्छ भन्दा पहिला सुरुमा y equals to f of x छ, हेर्नुहोस् है, एफ अफ एक्स छ। मैले चाहिँ एच लिन्छु है, एच भन्ने यो लेटर चाहिँ लिन्छु है।
Y equals to fx छ। अब यो एक्स के भएको छ? एक्सको ठाउँमा एक्स प्लस एच आएर बस्नेवाला छ, एच आएर बस्नेवाला छ है। र यतिखेर चाहिँ वाइको भ्यालुमा पनि चेन्ज हुनेवाला छ, वाइको भ्यालु चेन्ज हुन्छ। अब यही कुरामा चाहिँ के हुन्छ भन्दा पहिला वाइ थियो, पहिला एक्स हुँदा वाइको भ्यालु वाइ थियो, तर वाइमा एक्समा अब के भयो? केही चेन्जेस आयो है। एक्समा केही चेन्जेस आएर यो बन्यो भने यतिखेर यो के बन्दैछ? एफको भ्यालु के बन्दैछ? यसको भ्यालु बन्दैछ f of x plus h, ए वाइको भ्यालु है, वाइको भ्यालु यो बन्दैछ। र यसमा आएको चेन्जेस, एक्सतिर आएको चेन्जेसलाई हामीले यसले जनाउँछौँ भने वाइतिर आएको चेन्जेसलाई हामीले कसरी जनाउँछौँ? F of x plus del h minus f of x। Confuse भयो नि ल, यसले जनाउँछौँ। यो डेल एक्स भनेको एच पनि लेख्न पाइन्छ, कुरा एउटै हो, झुक्किनु भएन है। यो भयो र यही कुराहरू हो होइन। अब तपाईँहरूलाई कहिलेकाहीँ एक्जाममा सानोतिनो फट्याङ फुटुङ क्वेसन सोध्न पनि सक्छ कहिलेकाहीँ योसँग रिलेटेड, सो त्यसको लागि चाहिँ बी प्रिपेयर्ड होइन। यो भयो। यो भइसके पछाडि अब रेटको कुरा गरौँ, rate of change। Rate of change कसरी आउने हो भन्ने कुरा गर्छु है। रेट अफ चेन्ज आउने भनेको चाहिँ खासमा रेट अफ चेन्ज भनेको के हो? Change in y by change in x हो। यसलाई हामीले डिवाई बाई डिएक्स पनि भन्छौँ, बुकमा लेख्दा del y by del x पनि भन्छ। र डिफ्रेन्सिएसनको फर्मुला भनेको पनि यस्तै यस्तै कुराहरूबाट डेराइभ हुने हो। यो भनेको f of x plus h minus f of x by के हुन्छ? एच हुन्छ। यो एच भनेको डेल एक्स, यो भनेको डेल why हुन्छ है। यो भयो। ल, अब यसैबाट हामीले स्लोप पनि निकाल्ने हो। स्लोप कसरी निस्किन्छ भन्दाखेरि स्लोपको कुरा कुनै लाइनहरूको स्लोप मागेको छ भने तपाईँहरूले यही लगाएर पनि स्लोप निकाल्न सक्नुहुन्छ है। त्यो भनेको चाहिँ कसरी हुन्छ? Y minus y1 is equals to y2 minus y1 by x2 minus x1 भनेको यो कुनै इक्वेसन अफ अ लाइन हो, यो स्लोपको फर्ममा। र तपाईँहरूले यो स्लोपलाई चाहिँ के लेख्न सक्नुहुन्छ? y2 minus y1। हेर्नुहोस् त, पहिला y1 थियो, वाइ वानबाट यहाँनिर वाइ टू पुग्दाखेरिको चेन्ज हो नि त यो डिफ्रेन्स भनेको त, भनेपछि यसलाई मैले डेल why लेख्न पाएँ। त्यसै गरी x2 minus x1 भनेको पहिला एक्स वान थियो, एक्स वानबाट यो एक्स टूमा पुग्यो, यहाँनिर केही चेन्ज भएको छ नि, हो यो चेन्ज भनेको यो डिफ्रेन्सले दिने हो, भनेपछि यो के हुने भयो? डेल एक्स हुने भयो। यो भनेको स्लोप हुन्छ है। ल, यो कुरा भयो। यो भइसके पछाडि अब तपाईँहरूले यसको फर्मुलातिर जानुपर्ने हुन्छ। फर्मुलामा चाहिँ फर्स्ट प्रिन्सिपल भनेर भन्छ डिफ्रेन्सिएसनमा है। फर्स्ट प्रिन्सिपलले चाहिँ के भन्छ भन्दा limit h tends to 0 f of x plus h minus f of x by h। यो भनेको चाहिँ यो के को फर्मुला हो भन्दाखेरि डिवाई बाई डिएक्सको फर्मुला चाहिँ यो हो भनेर फर्स्ट प्रिन्सिपलले भनेको छ है। र लिमिटको कुरा त मैले तपाईँहरूलाई भन्न नपर्ला, योभन्दा अगाडिको च्याप्टरमा पनि मैले लिमिटकै बारेमा चर्चा गरेको थिएँ र हामीले 10 क्लासमा पनि पढिसकेको कुरा हो है। ल, यो भन्छ हाम्रो फर्स्ट प्रिन्सिपलले। अब यस पछाडि तपाईँहरूले पढ्नुपर्ने भनेको केही यसको रुलहरू हुन्छ, रुल अथवा टेक्निक भन्दा पनि हुन्छ, रुल नै भनौँ, रुलहरू हुन्छ। यो रुलको प्रुफ्सहरू चाहिँ हामी हेर्छौँ है। एउटा कुरा, यो डिफ्रेन्सिएसन भनेको चाहिँ खासमा डिफ्रेन्सिएसन र अर्को इन्टिग्रेसन भन्ने हुन्छ। डिफ्रेन्सिएसन भनेको एउटा ठुलो भागलाई टुक्रा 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 सानसानो टुक्रामा डिभाइड गर्ने हो र इन्टिग्रेसन भनेको सानसानो टुक्राहरूलाई जोडेर एउटा ठुलो टुक्रा बनाउने हो है। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। इन्टिग्रेसनमा के हुन्छ? सानसानो टुक्रालाई जोडेर ठुलो टुक्रा बनाउँछ र इन्टिग्रेसनलाई हामीले एन्टी डेरिभेटिभ पनि भन्छौँ। डिफ्रेन्सिएसनमा चाहिँ ठुलो टुक्रालाई सानसानो टुक्रामा डिभाइड गरिन्छ र त्यसलाई हामीले डेरिभेटिभ्स पनि भन्छौँ। ल, अब फर्स्टमा आउँछ हाम्रो constant function। Constant function रुल। यो कन्स्ट्यान्ट फङ्सन रुलमा चाहिँ यसले चाहिँ खासमा के भन्छ भन्दा, if k is a constant, यदि के भनेको कुनै कन्स्ट्यान्ट हुन्छ भने dk by dx equals to 0 हुन्छ भनेर भन्छ है। र यो चिज भनेको कस्तो पनि हो भन्दाखेरि, जस्तै d phi by dx देख्नुभयो भने यसको भ्यालु 0 हुन्छ भनेको हो। अब यो कसरी आएको हो भन्ने कुरा देखाउँछु है। F of x equals to k यो भयो है, जहाँ चाहिँ के भनेको के छ? कन्सट्यान्ट छ है। अब हेर्नुहोस् न, एक्सको भ्यालु 0 हुँदा पनि के के नै हुन्छ, एक्सको भ्यालु 2 हुँदा पनि के के नै हुन्छ, एक्सको भ्यालु जेसुकै होस् के के नै भयो भनेको एक्सको भ्यालु चेन्ज हुँदा वाइको भ्यालु चेन्ज भइदिएन है, वाइको भ्यालु चेन्ज भइदिएन भनेपछि अब f of x plus h भनेको के भयो र एफ अफ एक्स भनेको पनि के नै भयो के भनेको पहिला सुरुमा योवाला भाग इन्क्रिमेन्ट नभएको केसमा पनि यसको भ्यालु के नै छ। यसमा जिरोमा हामीले 2 थपेर अलिकति बढी हुँदाखेरि पनि यसको भ्यालु के नै छ भने पछाडि अब के भन्छ त हाम्रो फर्स्ट प्रिन्सिपलले? एफ अफ एक्स भनेको limit h tends to 0 f of x plus h minus f of x by h भन्छ। यो भनेको यसको भ्यालु के भयो? K minus k by h or limit h tends to 0 0 by h, यो भनेको के भयो? Limit h tends to 0 0, यो भनेको के आयो? 0, यो भयो है। ल, अब अर्को छ कफिसियन्ट रुल। कफिसियन्ट रुलमा चाहिँ के हुन्छ भन्दाखेरि, मानिलिउँ हाम्रो के भन्ने कुनै एउटा कफिसियन्ट छ कुनै फङ्सनको लागि, जस्तै यस्तो गरौँ ल, डी के डट you यस्तो खालको भयो, यो कन्सट्यान्ट हो, यो फङ्सन हो भन्ने भयो भने यो भनेको के हुन्छ? यो के चाहिँ बाहिर निस्किन्छ र डियु बाई डिएक्स चाहिँ बाँकी रहन्छ। यो कसरी आएको हो भन्दाखेरि हाम्रो के भनेको के छ? पहिला सुरुमा एफ अफ एक्स भनेको के भयो? के डट you of x भयो भनेको यो फङ्सन हो भनेको थियो नि त, त्यही भएर। अनि के चाहिँ कन्सट्यान्ट हो। यो केसमा यदि x changes to h, x plus h भनेको त्यहाँनिर एच जोडियो, प्लस एच जोडियो, एच भनेको स्मल इन्क्रिमेन्ट हो र f of x plus h भनेको के आउने भयो त अब? के times you x plus H हुने भयो। यहाँनिर पनि एक्सको ठाउँमा एक्स प्लस एच, यहाँनिर पनि युको ठाउँमा एक्स प्लस एच, कुरा ठिकै छ। डिफिनेसन अनुसार df of x by dx भनेको के आउने भयो? Limit h tends to 0 f of x plus h भनेको के भयो? By h. यो भनेको के के हुने भयो? Limit h tends to 0 ku x plus h minus ku x हुने भयो, डिभाइडेड बाई एच त छँदैछ। अब तपाईँहरूले केलाई र केलाई कमन लिन सक्नुहुन्छ। यहाँनिर के कमन आयो? केलाई बाहिर ल्याउन पाइन्छ? लिमिट पढेकै हो। यहाँ you of x plus H हो है। यो भनेको के भयो? सो हामीले यो पनि भन्न पाइन्छ भन्ने कुरा हो है। ल, यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ पावर ल। पावर रुलले चाहिँ के भन्छ भन्दाखेरि एउटा कुनै रेसनल नम्बर लियौँ, जस्तै एन भन्ने रेसनल नम्बर लियौँ भने यहाँनिर के हुन्छ? डिएक्सको पावर एन बाई डिएक्स भनेको सधैँ एन डट एक्सको पावर एन माइनस वान हुन्छ भनेर भन्छ। यो कसरी आएको हो भन्दाखेरि पहिला सुरुमा एफ अफ एक्स भनेको एक्सको पावर एन भयो मानिलिउँ र small change x plus h भइदियो भने यो भनेको के हुने भयो? एक्स प्लस एचको पावर एन हुने भयो। अब डिफिनेसन अनुसार डी भनेको के हुन्छ? Limit h tends to 0 f of x plus h minus f of x by h हुन्छ। अब हामीले लिमिट त पढेकै छौँ। लिमिटले के भन्थ्यो? यसरी यो फर्ममा भएको चिजहरूको हामीलाई फर्मुला दिएको थियो। त्यो फर्मुलामा जानुभन्दा नि पहिला तलपट्टि केही मिलाउनु पर्छ है, र यसलाई हामीले एक्लो बनाउनु पर्छ। यहाँ पावर वान पावर वान र माथि एन एन भने पछाडि के हुने भयो? यो भनेको डाइरेक्ट फर्मुला लगाइदिए हुन्छ, यो हुन्छ है। ल, यो भइसके पछाडि अब हामी जाउँ नेक्स्टमा। नेक्स्ट भनेको sum rule. If u and v are any two functions, u र v भन्ने कुनै दुईटा फङ्सन लियौँ, त्यस्तो केसमा यो दुईटाको समको यदि हामीले डिफ्रेन्सिएसन लिनु छ भने यो भनेको du by dx plus dv by dx नै हुन्छ भन्ने कुरा हो। यो केही गाह्रो कुरा छैन। अब यो सल्भ गर्नको लागि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यसको लागि हामीले यस्तो गरौँ, एफ अफ एक्स भनेको u of x plus v of x भयो है, र एच भनेको सानो इन्क्रिमेन्ट हुन्छ भने f of x plus h minus f of x। यो भनेको चाहिँ के हो भन्दाखेरि मैले यहाँ फर्मुलामा यो माथिको लेखेको छु नि, यो माथिको भाग चाहिँ मैले अहिले सिम्प्लिफाई गर्न खोज्दैछु है। यो गर्ने केसमा के भयो? यो छुट्टै यो छुट्टै आयो, यो दुईटा छुट्टा छुट्टै आयो। र हेर्नुहोस् त, यो भनेको यो लेख्न पाइने रहेछ। त्यसो भए डिफिनेसन अनुसार d of x by df of x by त्यो भनेको limit h tends to 0 f of x plus h minus f of x by h। यो भनेको के भयो? एफ अफ एक्स प्लस एचलाई मैले के लेख्न पाउँछु? U of x plus h minus u of x minus, यो छुट्टै छ यतापट्टि, माइनस कहाँबाट आयो? माइनस नै हो, v of minus v of x यो आयो है। यतिलाई त मैले डाइरेक्ट प्लस लेख्न पाउँछु नि, किनकि यहाँनिर माइनस भएर त यहाँ प्लस ल्याएको हो नि मैले, हैन। ल, बाई एच यो भनेको के भयो? यतिलाई छुट्टै लियौँ र यतिलाई पनि छुट्टै लियौँ। त्यो गर्दाखेरि limit h tends to 0 यो लिमिट ब्रेक गर्न त आउँछ नि तपाईँहरूलाई, छुट्टा छुट्टै डिस्ट्रिब्युट गर्न, यो त हामीले पढेकै कुरा हो। अब यतिले हामीलाई के दिन्छ? यतिले हामीलाई du by dx दिन्छ र पछाडिकोले के दिन्छ? dv by dx दिन्छ। यो भयो है। ल, यो पनि भइहाल्यो। अब यस पछाडि हामी जाउँ प्रडक्ट लमा। प्रडक्ट ल चाहिँ कसरी आएको हुन्छ भन्दाखेरि मानिलिउँ हामीसँग कुनै दुईटा फङ्सनहरू छ, यु र भी भन्ने फङ्सनहरू। यस्तो भयो भने d by dx u dot v भनेको udv by dx plus vdu by dx हुन्छ भनेर हामीलाई यो रुलले भन्छ। र यो कसरी आएको हो भन्ने कुरा पनि हेरिदिइहालौँ। यो आएको चाहिँ खासमा कसरी हो भन्दाखेरि जस्तो हामीसँग एफ अफ एक्स भनेको के भयो? You dot भी भन्ने भयो है। यसलाई मैले लेखेँ u of x dot v of x भयो है। यो भयो भनेदेखि f of x plus h minus f of x भनेको के भयो? त्यो मैले कहाँनिरबाट ल्याएको हो? यो ल्याउन खोजेको हो के, यसलाई सिम्प्लिफाई गरेको हो है, सिम्प्लिफाई गर्न खोजेको हो। यो भनेको के भयो त? यो हुन्छ। अब यदि मैले यहाँनिर अलिकति आफैले फर्मेट मिलाइदिएँ भने यो आफैले थपेको है। हेर्नुहोस् त, यो दुईटा एउटै छ, यो मैले मिलाउनको लागि थपेको हो। मिलाउनको लागि थपेको है। र यिनीहरूलाई मैले यदि कम्बाइन गरेँ भने, कम्बाइन गर्दाखेरि मैले कसरी कम्बाइन गर्न सक्छु त यिनीहरूलाई? अर भिएक्सवाला एकातिर लिने र भी यो र यो कमन लिएर एकातिर राखेँ मैले। भी एक्स प्लस एचलाई कमन लिएर मैले राखेँ ux plus h minus ux। अगाडिको सकियो। अब पछाडिको हेर्नु पर्दा यसमा चाहिँ मैले के कमन लिएँ भन्दा युएक्सलाई कमन लिएँ। युएक्सलाई कमन लियो भने के बाँकी रह्यो? You sorry you कि v, v x plus h minus vx। ल, यो चाहिँ मैले लेख्न पाउने रहेछु है। ल, अब हेर्नुहोस् त, डिफिनेसन अनुसार के हुन्छ? D f of x by dx भनेको के हुन्छ? Limit h tends to 0 f of x plus h minus f of x by h। यो भनेको के भयो? यसलाई त मैले यो लेख्न पाउने हो। U x plus h minus ux यो हुन्छ है। डिभाइड बाई एच त छँदैछ। अब आफ्नो मिलेको चिजहरूलाई आफैले तान्न सकिन्छ, छुट्याउन सकिन्छ। यो एकातिर यो एकातिर छुट्याउने हो भने यो भनेको के भयो? लिमिट डिस्ट्रिब्युट गर्दाखेरिको कुरा आउँछ है। मैले यो लिमिट डाइरेक्ट भित्र लगाइदिएँ है, कुरा एउटै नै आउँछ, त्यही भएर हो। यतिले के दिन्छ? भी अफ एक्स दिन्छ, यो दिन्छ। र यतिले के दिन्छ? यो लिमिट र यतिले है। र अगाडिकोले के दिन्छ? यो चाहिँ दिन्छ है, भी अफ एक्स दिन्छ। ल, एच टेन्स टु 0 हुन्छ, यो खोलिसके पछाडि यो आउँछ भन्ने कुरा हो। यो तपाईँहरूले बुझ्नुहुन्छ, त्यस्तो गाह्रो कुरा केही पनि छैन, त्यही भएर मैले डाइरेक्ट गराइदिएको। ल, यो भइसके पछाडि अर्को क्वोसेन्ट रुल। क्वोसेन्ट रुलमा चाहिँ डी यो dv by dx by v square हुन्छ है। र यो कसरी हुन्छ भन्ने कुरा खासै तपाईँहरूले अहिले जानिहाल्नु त पर्दैन, तर पनि म सुई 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 गर्दै चाहिँ हाल्छु है। यो पछि पढ्ने कुरा हुन त होइन, बेसिक भनेर अहिले मैले तपाईँहरूलाई भनिरहेको छु। X plus h by vx plus h minus ux, यो चाहिँ मैले त्यही एफएफएक्सलाई नै यता मिलाएको मात्रै हो। क्रस मल्टिप्लिकेसनको कुरा आउँछ। यो पनि हुन्छ है। ल, यो भइसके पछाडि अब आउने भयो भिएक्स ux plus h, यो कुरा त भइसक्यो। यो भयो। र यतापट्टि पनि ठ्याक्कै त्यस्तै छ, तर त्यहाँनिर बिचमा माइनस छ है, नेगेटिभ साइन, त्योबाट झुक्किनु भएन।
Minus v of x हो कि यो भने। ल, यो भयो र बाई र हाम्रो यहाँ लिमिट त छँदैछ। ए, लिमिट अहिले छैन, डिफिनेसनमा हुन्छ। यो भनेको केसँग इक्वल हुन्छ? लिमिट यो डिफिनेसन अनुसार भनेर यहाँ डिआइएफ लेखेको है। ल, अब यसको ठाउँमा माथिको लेख्न सकिन्छ। के लेख्न सकियो? लिमिट यो भयो र अर्को छ उतापट्टि पछाडिपट्टि चाहिँ u x vx plus h यसलाई ब्रेक नै गराइदिँदा पनि हुन्छ अहिले। ए, यो दुइटैको तल फेरि ऊ छ नि त। यो दुइटै कुराहरू चाहिँ यहाँनिर छ है। ल, अब यसको होल डिभाइडेड बाई वाइ एचको केस चाहिँ छँदैछ अझै। यो भयो, यो भनेको के हुन्छ? एच टेन्स टु 0 है। यसको सिम्प्लिफाई गरेर दुःख नगर्नुहोस् अहिले, पछि हामीले गर्ने नै हो यो कुरा। ल, यो हुन्छ है। र अर्को चेन रुल भन्ने हुन्छ। चेन रुल चाहिँ हाम्रो अगाडि पछाडिको चेन रुल जस्तो नै हो, ठ्याक्कै त्यही नै हो है। र मैले तपाईँहरूलाई यसमा चाहिँ अब यो प्रुभ गरेर देखाइदिइराख्दिनँ। चेन रुलमा चाहिँ यदि हाम्रो यो भयो भने यहाँनिर हामीले एउटा यस्तो चिज थप्न सकिन्छ। यो डिवाई बाई डिएक्स नै भयो, यहाँनिर डिटी र डिटी भन्ने यसो थप्यौँ भने मैले यसलाई मिलाउन सक्छु। यसलाई कसरी मिलाउन सक्छु भन्दा टाइम्स डिटी ठिकै छ, यहाँ डिटी र यहाँ डिएक्स यसरी पनि गर्न सक्छु। र यो चेन रुल जतिवटाको लागि पनि यसले काम गर्छ। जस्तै dy du by dx, sorry dA भनौँ न, यसरी नै जता पनि जान सक्छ है चेन रुलमा। चेन रुलमा के भएको छ, यो र यो खासमा काटिएर आउने भनेको यो र यो नै हो। यसमा नि यो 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 काटिएर आउने भनेको यही हो, आउने भनेको लास्टमा त्यही नै हो। त्यसलाई हामीले अलिकति एक्सपान्ड गरेर चेन रुलको एउटा फर्म चाहिँ क्रिएट गरेको मात्रै हो। अरू कुराहरू भनेको लगभग उही नै हुन्छ है। यस्तो धेरै गाह्रो पनि यहाँनिर केही कुराहरू पनि हुँदैन। र यो भइसके पछाडि अब तपाईँहरूलाई म केही ट्रिग्नोमेट्रिक फर्मुलाहरू पनि देखाउँछु। D sine x by dx भनेको छ भने यो भनेको कस एक्स हुन्छ। त्यसै गरी d cos x by sine x भनेको, के अरे cos x by x dx भनेको छ भने यो भनेको माइनस साइन एक्स हुन्छ। र cosec x dot cot x हुन्छ। यो फर्मुला चाहिँ याद गर्ने है। यो कहिलेकाहीँ एक्जाममा सोध्न पनि सक्छ तपाईँहरूलाई, मल्टिपल चोइस क्वेसनमा यो फर्मुलाहरू याद भयो भने ठ्याक्कै एन्सर दिन सक्नुहुन्छ है। यो हुन्छ। ल, यति फर्मुलाहरू याद गर्नुभयो भने तपाईँहरूलाई धेरै नै सहयोग हुन्छ है यो फर्मुलाले। र यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्छु। हामी योभन्दा नेक्स्ट सेसनमा चाहिँ अरू प्रब्लमहरू सल्भ गर्नेछौँ, एमसिक्यू लिएर आउनेछु म तपाईँहरूलाई। र यति भन्दै म चाहिँ बिदा माग्छु है त। Bye bye.